हामी 2-4 वर्षमा अब गण्डकीको महिला टिम पनि एउटा सशक्त रूपमा हामी प्रतिस्पर्धामा उत्रिनेछौँ र एउटा उपाधिको होडमा हामी लाग्नेछौँ भन्ने एउटा ध्येयका साथ अब हामी विशेष गरी मलिन रोक्का, प्रशिक्षक मलिन रोक्काको यो नेतृत्वमा र अरुणा बहिनीको नेतृत्वमा र व्यवस्थापनमा सञ्जीव विशी दाईको एउटा सहकार्यमा हामीले टिम पठाउँदैछौँ। सिङ्गो गण्डकी प्रदेश महिला टिमलाई एउटा शुभयात्रासहित हार्दिक शुभकामना सम्प्रेषण गर्न चाहन्छु र बहिनीहरूले एउटा गेम हारजित आफ्नो ठाउँमा छ, बेस्ट दिनु होला। हामी कमजोर छौँ भनेकोले नसोच्नु होला, किनभने गेम हो, हारजित आफ्नो ठाउँमा छ। हिँडिसकेपछि ठेस लाग्छ, अब हिँडिसकेपछि अब आफ्नो यात्रामा हरेक चिजका यात्रामा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ यात्रालाई चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसैले पुनः सफलताको शुभकामना सहित सबै सिङ्गो टिमलाई चाहिँ शुभकामना सम्प्रेषण गर्न चाहन्छु। यो जर्सी यिनीले हामीलाई चाहिँ यो प्रत्येक टुर्नामेन्टमा हामी जति पनि टुर्नामेन्टमा भाग लिन्छौँ, एक वर्षसम्म हामीलाई यिनीले यो स्पोन्सर हामीलाई जर्सी प्रदान गरेको छ। विशेष गरी यिनीप्रति पनि सिङ्गो गण्डकी प्रदेश भलिबल सङ्घ हार्दिक आभार व्यक्त गर्दछ उहाँहरूको सम्मान छ र बहिनीहरूलाई यो टिमलाई, सिङ्गो टिमलाई हार्दिक शुभकामना सहित शुभयात्रा भन्न चाहन्छु। Thank you. जय गण्डकी।
त्यस्तो छ, मैले अस्तिको प्रचण्डको कपमा पनि त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन, किनभने हाम्रो बहिनीहरू पहिलोचोटि यसरी पार्टिसिपेट हुँदै गर्दाखेरि पनि उहाँहरूको बेस्ट दिनुभएको, त्यत्रो टफ टिमहरूसँग पनि राम्रो खेल्नुभयो। त्यस कारणले म नराम्रो भन्दिनँ। अहिले पनि हामी त्यही टिमलाई चाहिँ लिएर जाँदैछौँ।
त्यही अपेक्षासहित होइन।
त्योभन्दा बेटर पर्फर्मेन्स दिने अपेक्षाले हामी जाँदैछौँ।
अहिले तपाईँहरू नयाँ तरिकाले ग्रुम अप गर्दै हो नयाँ गण्डकीको महिला टिम।
यस्तो अहिले धेरै लङ टाइम पछि हामी गण्डकी प्रदेश सहभागी हुँदैछ टिमहरू। अहिले सेकेन्ड टाइम, अब धेरै ग्यापपछि चाहिँ अहिले दोस्रो प्रतियोगिता खेल्दैछ। हाम्रो अपेक्षा चाहिँ अब जुन पहिलाको गण्डकीको टिम थियो, पश्चिमाञ्चलको टिम थियो, त्यही अनुसारको टिम निकाल्नुपर्छ। हामी यसरी अब सधैँ भाग नलियो भने झन् हराउँदै जान्छ भन्ने हिसाबले हामी अब जस्तो टिम भए पनि लिएर हिँड्ने, अब यो टिमलाई चाहिँ पहिलाको जस्तो गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। होपफुल्ली फ्युचरमा त्यो खालको एउटा पर्फर्मेन्स दिन्छ भन्ने अपेक्षा।
अहिले तपाईँको टिममा चाहिँ त्यस्तो खालको खेलाडीको नाम लिनुपर्दा को को हुनुहुन्छ?
त्यस्तो चाहिँ अहिले हाम्रो टिममा भइरहेको एउटा बहिनी चाहिँ इन्जर भएको कारणले गर्दा हामीले सबै धेरै जस्तो नयाँ बहिनीहरूलाई लिएर हिँडेका छौँ। अब पहिला खेलिराख्ने बहिनी अब रेबिना बहिनी छ, काजल पनि खेलिरहेको हो, अरू पूजा लगभग अनि तिन चारजना चाहिँ पुरानो छ र नयाँ बहिनीहरू चाहिँ अहिले रेक्जना बहिनी बोकटे छ, बहिनीले राम्रो पर्फर्मेन्स गरिरहेछ। उसलाई अलिकति चान्स दियो भने चाहिँ पक्कै पनि आउँदा दिनहरूमा चाहिँ राम्रो गर्छ जस्तो लाग्छ। अरू दुईजना हाइट भएको राम्रो बहिनीहरू छ, नयाँ यङ एज भएको बहिनीहरू, उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने अपेक्षा छ।
Thank you. स्वागत छ मासुजीलाई।
नमस्ते।
अब धेरै वर्षपछि या धेरै महिनापछि भनौँ न, ग्यापपछि चाहिँ महिला टोली चाहिँ हेटौँडा जाँदैछ। अस्ति भर्खर
धेरै महिनापछि त होइन, धेरै समयपछि पनि होइन, अस्ति भर्खर चाहिँ हाम्रो अस्ति भर्खरै भएको यो प्रचण्ड कपमा पनि महिलाले यस हो
हामी यो स्थानीय कुरा चाहिँ गरिराखेका छैनौँ, यो बाहिरको कुरा गर्दैछौँ। एउटा राष्ट्रिय प्रतियोगितामा चाहिँ पोखराभन्दा बाहिर चाहिँ पहिलोपटक टिम टोली जाँदैछ, धेरै पछि जाँदैछ, धेरै।
अब धेरै धेरै समय पछाडि, लामो समयको अन्तराल पश्चात हामी गण्डकीको एउटा टिमलाई, महिला टिमलाई अहिले पुनः ताजगीका साथमा एउटा नयाँ उत्साह बोकेर हामीले चाहिँ यो राष्ट्रिय स्तरको प्रतियोगितामा गण्डकीको टिमलाई हामीले उपत्यकाभन्दा बाहिर राष्ट्रिय स्तरको खेलमा चाहिँ हामी सहभागी गर्दैछौँ। र पछिल्लो समयमा अहिले नेपालकै एउटा ऐतिहासिक सफल क्याप्टेन अरुणा बहिनीको नेतृत्वमा र मलिन रोक्का भाइ लगायतका साथीहरूले जुन एलिट भलिबल एकाडेमी खोलेको छ, उक्त एलिट भलिबल एकाडेमीमा अब यो प्रचण्ड कप पश्चात केही दिनको एउटा बन्द प्रशिक्षण राखेर हामीले चाहिँ यो गण्डकीको टिमलाई पुरानो एउटा साखलाई एउटा उजागर गर्ने हिसाबले त्यो साखलाई जोगाउन त केही समय लाग्छ नै, किनभने विगतमा मन्जु गुरुङ, सिपोरा गुरुङ, परीक्षा गुरुङ, तपाईँको सरस्वती यहीँको प्रडक्ट भयो, थुप्रै खेलाडीहरू यो गण्डकी पोखराको एउटा माटोले जन्माइसकेको खेलाडीहरू हुन्। अब आउने दिनमा केही वर्षको अन्तरालमा हामीले त्यो लक्ष्यलाई एउटा मिट गर्ने हिसाबले अहिले अब विशेष गरी गण्डकी प्रदेश भलिबल सङ्घले पनि त्यो विभिन्न ट्रेनिङ सेन्टरमा विभिन्न यो गण्डकी प्रदेशका जुनियर खेलाडी, महिला खेलाडीहरूलाई पहिचान गरेर अहिले पोखरामा अहिले तत्कालै एससी दिएर बसेका सम्पूर्ण विद्यार्थीहरूको एउटा खेल अहिले सम्पन्न गर्दैछ। अस्ति भर्खरै तपाईँको यो प्रतिभा कप भयो, त्यस पछाडि गुरुकुलको चाहिँ सी कप भयो। अहिले म आफै अब आबद्ध रहेको पोखरा युनाइटेड कलेजमा अस्तिदेखि नै चाहिँ हामीले चाहिँ यो सी कप गर्दैछौँ र आजदेखि नै फेरि टप्समा पनि सी कप सुरु हुँदैछ। यसले गर्दाखेरि गण्डकी प्रदेशभित्रका सम्पूर्ण एससी लिएर बसेका खेलाडी, नयाँ नयाँ अनुहारका खेलाडी भाइ बहिनीहरूले जुन आफूले चाहिँ खेल देखाएर एउटा प्लेटफर्म पाएका छन्, विशेष गरी यो विभिन्न कलेजले अथवा विभिन्न विद्यालयले यो प्रतियोगिता गर्दै गर्दाखेरि त्यहाँबाट नयाँ नयाँ किसिमका एउटा प्रतिभावान खेलाडीहरूलाई स्कलरसिप दिने, त्यहीँ बस्ने सम्मको चाहिँ व्यवस्था गरेर अहिले चाहिँ
सरसर्ती हेर्दाखेरि गण्डकी प्रदेशमा जति पनि भलिबलको चाहिँ क्रेज चाहिँ बढेको छ र प्रतियोगिताहरू पनि बढेका छन्, तर महिलाहरूको चाहिँ कमी छ क्या।
यस बढेका छन्।
अहिले हामी महिलाको
अब कमी हुँदैन। अब केही वर्ष पश्चात हेर्नु होला, मैले अघि नै भनिसकेँ, पुरानो गण्डकी भलिबल, गण्डकीको एउटा महिलाको भलिबलको जुन क्रेज थियो, यसलाई चाहिँ हामीले मिट गर्ने एउटा टार्गेटका साथ गण्डकी भलिबल लाग्दैछ
अहिले पनि हामी मन्जु गुरुङ परीक्षा र उनीहरूकै नाम लिएर जपिराखेका हुन्छौँ, तर हामी नयाँ खेलाडी खोइ।
हो। त्यो जोग्नु स्वाभाविक हो, किनभने मन्जु गुरुङ, परीक्षा गुरुङ, अरुणा शाही जस्ता खेलाडीहरूलाई देखेर नै नेपालमा चाहिँ एउटा महिलाको भलिबलको एउटा इतिहास सुरुवात भएको हो। त्यो यो सबैलाई जानकारी भएकै कुरा हो। त्यसैले अब मन्जु गुरुङ जस्ता खेलाडी निकाल्न हामीलाई समय लाग्ला, तर हामी त्यो अभियानमा चाहिँ अब हामी लाग्दैछौँ, किनभने पुरुष भलिबलको त एउटा गण्डकी प्रदेश ब्रान्ड नै भइसक्यो नेपालमा। अब महिलाको एउटा टिमलाई पनि सशक्त ढङ्गले नेपालमा 2-4 वर्षमा चाहिँ अब गण्डकी प्रदेशको भलिबलको टिम फेरि यस्तो छ है भन्ने किसिमले विभागीय टिमलाई पनि चुनौती दिने किसिमको चाहिँ हामी टिम बनाउने अभियानमा छौँ।
धन्यवाद यहाँलाई।
Thank you.
सँग हुनुहुन्छ गण्डकी प्रदेश महिला टिमका प्रशिक्षक मलिन रोक्का, स्वागत छ यहाँलाई।
नमस्कार।
हेटौँडा जाँदै हुन्छ, कुन अपेक्षा लिएर जाँदै हुन्छ?
अपेक्षा अहिले यो नेकोसद्वारा आयोजित राष्ट्रिय महिला भलिबल प्रतियोगितामा हामी चाहिँ अब चाहिँ पहिला पुरानो गण्डकीको लय फर्काउने उद्देश्यसहित हामी सशक्त तरिकाले चाहिँ प्रत्येक टुर्नामेन्टमा सहभागी हुने उद्देश्यसहित हामी जाँदैछौँ। हामीसँग चाहिँ टप 2 हुँदै फाइनलको लक्ष्य नभए पनि हामी चाहिँ यो नयाँ बहिनीहरूबाट चाहिँ हामी चाहिँ केही एक्सपिरियन्स गेन गरेर भावी टिमको लागि चाहिँ तयार हुन चाहन्छौँ।
जस्तो अस्ति भर्खर पनि तपाईँहरूले प्रचण्ड कपमा चाहिँ सहभागी हुनुभयो, तपाईँ आफै प्रशिक्षक त्यसमा हुनुहुन्थ्यो। अस्तिको प्रतियोगिताले हाम्रो टिम चाहिँ अब गण्डकीको टिम कहाँ छ भन्ने देखाउँछ।
अस्तिको हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामी 7वटा प्रदेशमा चाहिँ लगभग लगभग टप 2मा आउने दमखम चाहिँ देखेँ मैले। हाम्रो प्रदर्शन वाइज हेर्ने भने विभागहरूको अलिकति स्तर फरक छ, तैपनि हामी चाहिँ के अझै पनि के प्रुफ गर्न चाहन्छौँ भने हामी पनि प्रदेशभरिमा त हामी पनि अब्बल छौँ है भनेर प्रुफ पनि गर्न चाहन्छौँ। र त्यसलाई चाहिँ केले सपोर्ट गर्छ भनेपछि अस्तिको अनुभव प्लस त्यहाँबाट जुन हामी त्यहाँबाट बाहिर प्रचण्ड कपको टुर्नामेन्टबाट त्यसपछि चाहिँ हामी निरन्तर रूपमा चाहिँ प्रशिक्षणमा चाहिँ बन्द प्रशिक्षण जस्तो र पछिल्लो एक हप्ता चाहिँ गरेको हुनाले अहिले चाहिँ खेलाडी बिचमा चाहिँ अलिकति तालमेल चाहिँ मिलेको चाहिँ मैले अनुभव गरेको छु।
धन्यवाद यहाँलाई।
Thank you so much.